होइन, यो कस्तो अन्यल पर्यो, यो कस्तो आपत पर्यो लौ न, अब के गर्ने होला भने, के गर्ने होला, यसो सल्लाह सुझाव दिनुहोस् न। अब नाता सिरियल सोमबार छ, हामी एडिटिङमा सम्पादनमा बसिसकेका छौँ, सुटिङ अगाडि नै भइसकेको छ। अब प्रसारण गर्ने कि नगर्ने? प्रसारण गरौँ भने धेरैजनाको मोबाइलमा र चाहिँ कम्प्युटरमा युट्युब चलेकै छैन। फेसबुक त जेनतेन कसै कसैकोमा चलिरहेको छ, मेरोमा पनि अहिलेसम्म चलिरहेको छ, बाँचिरहेको छ। धेरैजनाको युट्युब चाहिँ चलेको छैन, कम्प्युटरमा त चलेकै छैन, मोबाइलमा चाहिँ कतिको चलेको छ, कतिको चलेको छैन भन्ने परिस्थितिमा अब नाता सिरियल हालौँ भने जम्मा जम्मी हप्तामा यसो 5 लाखजनाले हेर्नुहुन्छ, त्यही पनि घटेर 2 लाख 1 लाखमा आउने हो कि होइन? नहालौँ भने यतिजना धेरैजनाले पिर गरिरहनु भएको छ, ल भाइ हाल्नुपर्छ है, हामी त कुरेर बसिरहेछौँ है भनेर भन्नुभएको छ। हजुरहरूलाई निराश बनाउनु पनि मन छैन। अब हाल्ने कि नहाल्ने कस्तो अन्यल पर्यो। हालौँ, विदेशबाट हेर्नुहुनेले त हेर्नुहुन्छ, थाहा छ, विदेशमा रहनुभएका हाम्रो रेगुलर भ्युवर्सहरूले त हेर्नुहुन्छ। अब नहालौँ भने चाहिँ अब गाउँ पाखा डाँडा काँडामा हेर्नुहुन्छ धेरैजनाले, होइन? धेरैजना सिरियल हेर्ने त आमा बुवा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कुन चाहिँ गाउँमा बसेर पनि हामीलाई हेरिरहनु भएको होला, होइन? विदेशमा बस्ने साथीहरूलाई मात्रै सोचेर पनि भएन, गाउँ गाउँमा बस्नेलाई पनि सोच्नु पर्यो, जसले हाम्रो सधैँ सिरियल चाहिँ नछुटाइ हेर्नुहुन्छ, उहाँहरूको पनि हकहितको लागि सोच्नु पर्यो भन्दा भन्दै चाहिँ अन्यलमै परियो क्या। अब हाल्ने कि नहाल्ने कि भ्युज फिटिकै नजाने हो कि सबैतिर युट्युब चाहिँ बन्द भएको हो कि के हो कसो हो भन्ने कुरा अन्यलै भयो कि भने फ्याट्टै सबैको बन्दै भएको छ है, बन्दै भएको छ, कसैको हेर्नु भएको छैन भन्नु हो भने चाहिँ, भनिएको हो भने चाहिँ, त्यो खालको चाहिँ आएको हो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो, चुप्प लाएर बसिन्थ्यो। होइन, चलिरहेछ, कतिको चलिरहेछ, कतिको चलिरहेको छैन, त्यो खालको परिस्थिति भए भएर गाह्रो पर्यो। यो के गरे होला लौ न, हामीलाई त गाह्रो पर्यो नि। अब चाहिँ हामी गीत बनाउने, सिरियल बनाउने, कला सृजना गरेर हजुरहरूलाई देखाएर चाहिँ दुई चार पैसा आम्दानी गर्ने मान्छेहरूको लागि त यो आय स्रोतको सबै बाटोहरू नै रोकिदिने काम गर्यो सरकारले। अब ट्याक्सको कुरा नजोडौँ भने पनि, ट्याक्स तिरेको छैन भनौँ भने पनि हामीसँग ट्याक्स सरकारले लिइरहेकै छन्, लिइरहेकै छन्। सरकारले हाम्रो ब्याङ्कमा पैसा आउँदाखेरि, युट्युबमा आउँदा पैसा आउँदाखेरि 5% टिडिएस काटेरै आउँछ। अब तपाईँको 1 लाख आयो, 2 लाख आयो भने त्यहाँ 14, 15 हजार, 10 हजार, 8 हजार, 7 हजार काटिएको हुन्छ। त्यो काटेको देख्दा पनि लोभै लाग्दो गरी काटेको हुन्छन्। भनेपछि ट्याक्स तिरेको छैन भनेर चाहिँ युट्युबहरू बन्द गर्नुको कारण चाहिँ के हो, अचम्मै लाग्यो। त्यो ट्याक्स चाहिँ सरकारलाई नगएर कहाँ जाँदो रहेछ, भारत सरकारतिर जान्छ कि केही बुझेन। अब त्योभन्दा चाहिँ बढी ट्याक्स कति लिने हो, आएको सबै पैसा लिने हो कि के हो, हाम्रो मेहनत त्यसपछि के गर्ने, हामी चाहिँ कहाँ गएर के खाने भन्ने कुरा पनि हो। हजुरहरूलाई हाम्रो पनि चिन्ता छ, हामीलाई पनि हाम्रो चिन्ता छ। हजुरहरूले चाहिँ माया गर्नु भएको छ नाता सिरियललाई। अब आकाश र सपनाको मिलन हुन लागेको, सन्ध्या र शिशिरको बिहे हुन लागेको परिस्थिति थियो। अब के होला भन्ने छेकोमा चाहिँ ल हेर्नु त यस्तो भयो, के गरौँ कसो गरौँ, हजुरहरूले सल्लाह दिनु पर्यो। ठ्याक्कै यसो गर्नुहोस्, हामी चाहिँ हेर्छौँ, सेयर गर्छौँ भन्नु।